आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा पछिल्लो समयमा निकै चर्चामा आएको विषय सत्य निरूपण तथा मेलमिलाप आयोगको विषय रहेको छ। यो आयोगले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि के गर्दैछ, आज हामी यसैमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यू, त्यस्तै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू। हजुर, म कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कुराकानी सुरुवात गर्न चाहन्छु सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यूबाट। मञ्चला झाज्यू, पछिल्लो समयमा आयोग निकै चर्चामा पनि आयो र अहिले चाहिँ आयोगका गतिविधि हेर्ने भने ठप्प नै छन्, किन यसो भयो?
हजुर, वास्तवमा भन्नुपर्दा यो आयोगको 2 वर्षको कार्यावधि समाप्त भएपछि नेपाल सरकारले 2073 माघ 27 गते यसको कार्यावधि 1 वर्षको लागि थप गरेको छ। र यो थप भएपछि यो एक महिनादेखि वास्तवमा तपाईँले भने जस्तै ठप्पकै अवस्थामा भन्नु पर्यो छ। तर सचिवालयले गर्नुपर्ने काम अझ गर्दैछन्। तर हामी अब 5जना पदाधिकारी बसेर जुन एउटा औपचारिक मिटिङ हुनुपर्थ्यो, जुन कार्यले गतिशीलता लिनु पर्थ्यो, त्यो निश्चय पनि लिन सकेको अवस्था छैन। र त्यो किन छैन भने पनि अब तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, साथीहरूलाई थाहै छ, हाम्रो अध्यक्ष अहिलेसम्म उपस्थित हुनुहुन्न। उहाँ चाहिँ फागुन 1 गते उपस्थित हुनुभएको थियो कार्यालयमा र त्यसपछि उहाँ हाजिरी छैन उहाँको। र उहाँ नहुँदा अब ऐनका केही जटिलताहरू छन् र त्यो जटिलताले गर्दा हामी चाहिँ चाहेर पनि मिटिङ बस्न सकेनौँ।
जस्तो ऐनका जटिलताहरू के के हुन्?
अब ऐनका जटिलता, ऐनको दफा 9 ले के भनेको छ भने अध्यक्षको अनुपस्थितिमा हैन सचिवालयले अर्थात् सचिवले यो बैठक सम्बन्धी छलफल गर्ने र त्यसपछि सदस्यहरूसँग सुझाव लिएर अनि बैठक बोलाउने र त्यो बैठकमा वरिष्ठ सदस्यले अध्यक्षता गर्ने। तर कस्तो भइदियो भने अब हाम्रा साथीहरू धेरै यहाँ कानुनकै विज्ञहरू छन् आयोगमा पनि। अब उहाँहरूको पनि के भनाइरह्यो भने अनुपस्थिति भनेको त अनुपस्थिति जनाउनु पर्यो र त्यो चाहिँ अध्यक्षले अनुपस्थिति पनि जनाउनु भएको छैन। उहाँको मोबाइल स्विच अफ छ, निरन्तर हामी सम्पर्क पनि गरिरहेका छौँ, तर त्यस्तो किसिमको हामीलाई कुनै लिखित जानकारी पनि छैन, सचिवालयलाई पनि छैन। त्यसैले अब उहाँ अनुपस्थिति हुनुहुन्न र यो आयोगको अध्यक्षता म कसरी गरौँ भने एक किसिमको कुरो आयो वरिष्ठ सदस्यबाट पनि, र अर्को चाहिँ अब सचिव पनि हुनुहुन्न। यो पनि एउटा संजोग भनौँ, अब यसलाई के कसरी अब व्याख्या गरौँ म, अब त्यो पनि भन्न मिल्दैन मैले।
अथवा नियत भनौँ।
खासमा अब सचिव पनि नभएको अवस्था, सचिवको पनि फेरि स्विच अफ, अब यी दुईजना नभएको अवस्थामा मिटिङ सञ्चालन गर्ने जुन ऐनको दफा 9 छ त्यो अनुसार गर्ने अवस्था नभएको हुनाले नै हामी गर्न सकेनौँ। तर हिजोदेखि हामीले अनौपचारिक रूपमा एउटा छलफल गरेका छौँ र त्यो छलफल गरेर हामी कार्य अब कसरी अगाडि बढाउने भनेर हामी चाहिँ सचिवालयले एउटा निर्देशन दिएका छौँ। र त्यो निर्देशन के दिएका छौँ भने अब भावी कार्ययोजना र कार्यान्वयन योजना दुवै बनाउनुहोस् र यो दुवै बनाएर हामी चाहिँ त्यहाँबाट पारित गरेर पठाउँछौँ भन्ने हामीले विचार गरेका छौँ र निश्चय पनि अब गतिशीलता लिन्छ जस्तो आशा गरौँ।
आशा गरौँ र तपाईँहरूको 2 वर्षको उपलब्धि त्यसको पनि समीक्षा गरौँला। हामी एकछिनमा आउनेछौँ। हामीसँग द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू पनि हुनुहुन्छ। जस्तो सुमन अधिकारीज्यू, अघि भर्खर मञ्चला झाजीले पनि भनिसक्नु भएको छ, 2 वर्षको समय सकिसकेपछि 1 वर्षको समय थप्न चाहिँ थपियो, थप्नका लागि पहल पनि भयो, अध्यक्षज्यूबाट पहल भयो अथवा आयोगका सबै पदाधिकारीहरू यसमा सहमत हुनुहुन्थ्यो, पहल चाहिँ भयो, तर 1 महिनाको समय चाहिँ ठप्प नै भएर बित्यो। भनिसकेपछि यो आयोगले भोलि पीडितलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि अब के गर्ला भन्ने प्रश्न चिन्ह त्यहाँ रहँदा रहँदै मैले अर्को प्रश्न चाहिँ के जोड्न खोजेँ भनेदेखि तपाईँहरूले आयोगमा घेराउ समेत पनि गर्नुभयो होइन, विरोधका कार्यक्रमहरू पनि गर्नुभयो, त्यो चाहिँ किन थियो सिम्बोलिक रूपमा?
अब यो आयोग भनेको पीडितको अब न्यायको अधिकारको लागि गठन भएको होइन, त्यो सबैलाई थाहा कुरा हो होइन। अब भित्र एउटा काम गर्ने बाहिर देखाउने एउटा कुरा भयो भने त हामीले भन्नु केही छैन होइन। तर के देखियो भन्दाखेरि 2 वर्षमा आयोगले कति काम गर्यो भनेर हामीले मागिरहेको छौँ होइन। सत्य पत्ता लगाउने काम हो, सत्य कति पत्ता लगायो भनेको अहिलेसम्म हामी थाहा पाएको छैनौँ, भित्र लुकाएर राखेको हामी थाहा छैन त्यो कुरा हो कि हो। अनि अब तपाईँको म्याद थप्नलाई तपाईँले अब माघको महिना चाहिँ आयोगले केही कामै गरेकै छैन, खालि त्यो विवाद झगडा गर्यो हो कि। अब म्याद कमसेकम थप्ने सिफारिस गरेपछि कमसेकम अब त केही होला भन्ने चाहिँ हामीलाई धेरै आशाहरू थियो होइन। अनि विगतमा धेरै कमी कमजोरी आयोगले नयाँ पनि हुनुहुन्थ्यो उहाँहरू, अलिकति लर्निङ पनि भयो होला। अब त पक्कै उहाँहरूले अलिकति फिलिङ गरेर काम गर्नु होला भन्ने चाहिँ हामी ठुलो अपेक्षा।
थिए हेर्नु। अनि त्यसपछि गएर त अब अध्यक्षज्यू फोन अफ गरेर बस्नुभयो, अहिले पनि कुरा हो। अब सचिवजी पनि फेरि उहाँलाई पनि पठायो बिदामा, भनेपछि यो त नियतै खराब कहीँ हो भन्ने देखिन्छ। अब हामी चाहिँ 15 वर्षदेखि आयो भन्दै आएका छौँ होइन। अब जस्तो भए पनि आयोग गठन गरियो, प्रक्रियाको कुरा पनि हाम्रो असहमति छँदैछ होइन, ऐन पनि असहमति हुँदा अब आयोग गठन गरियो, उहाँहरू पनि जानुभयो आयोग सदस्य बन्नलाई होइन। त्यति भएर पनि अब आयोगले चाहिँ कमसेकम पीडितलाई अब राजनीति पनि आफ्नो ठाउँ होला कतिको त्यो पनि छँदैछ, त्यो पनि हामी छैन भन्दैनौँ। त्यति हुँदाहुँदै पनि कमसेकम त्यहाँ आएपछि कमसेकम पीडितको आवश्यकता के हो पहिचान गरेर कमसेकम त्यो अनुसार काम गर नि त भनेर हामीले चाहिँ अब उहाँहरूसँग गएर हामी ठ्याप्पै गरेर हामी त काम त मिलेर गर्न सक्दैनौँ त, उहाँको असफलता हामी साक्षी बस्न पनि सक्दैनौँ। भनेपछि हाम्रो काम भने खबरदारी गर्ने हो होइन, यसरी गरेर यसो गर्नुपर्छ भनेर हामीले भन्ने कुरा चाहिँ हामीले निरन्तर भन्दै आएका छौँ। हामीले कहिले पनि आयोगलाई असहयोग पनि गरेको छैन, बहिष्कार पनि गरेको छैन, होइन। आयोग राम्रो काम गर्छ भनेर हामीले उहाँलाई चाहिएको सुझाव हामी जहिले पनि दिइरहेको कुराहरू चाहिँ छ होइन। त्यति हुँदाहुँदै पनि अब आयोगले पनि अब धेरै हामीलाई अलिक बाइपास गर्ने काम पनि धेरैपल्ट गरेको छ, उहाँले रियलाइज पनि गर्नुभएको कुराहरू पनि छ। त्यति हुँदाहुँदै पनि कमसेकम विगतको धेरैको नकोट्याउँ, अब अगाडि बढ्न चाहिँ हामी चाहिँ अलिकति राम्रो ढङ्गले प्रयास गरौँ भनेर हामीले चाहिँ ममाथि पनि धेरै विवाद कुरा पनि आयोगभित्र पनि भएको छ, मलाई त्यो पनि थाहा छ। त्यति हुँदा चाहिँ मैले त्यो कुरा उठाएको छैन हेर्नु, अब त्यो मैले सहिरहेको छु। भनेपछि एउटा आयोगको सदस्यहरूले सबैलाई समान गरेर पनि ठाउँमा उहाँले विवाद गरेर मैले चाहिँ उहाँलाई बरु कसैलाई पनि काखर पाखा गरेको व्यवहार मैले चाहिँ पसन्द गरेको छैन होइन, उहाँले फिल गर्नु हुनुपर्ने त्यो कुराहरू। त्यति भएर पनि आयोग सफल होस् भनेर हामी चाहिँ यो सधैँ पीडित भएर बस्न चाहँदैनौँ होइन। कमसेकम 100मा 100 न्यायसम्म छैन त कमसेकम एउटा मिनिमम भए पनि राज्यले एउटा चाहिँ आत्मसात गरोस् होइन, एउटा चाहिँ त्यो एउटा बाटो खोलोस् भनेर हामीले चाहिँ धेरै प्रयास गरेर धेरै हामीले चाहिँ लजिलो पनि भएका छौँ। भनेपछि खालि यो अभियोजनको कुरामा धेरै ल्यायो, कहिले माफीको कुरा मात्रै ल्याइयो। भनेपछि अब यो दुवै एक्सट्रिममाबाट समाधान छैन नि त। भनेपछि अब दुवै पक्ष एक ठाउँमा आएर सम्झौता गरेको अवस्थामा कुन तहको समाधान सम्भव छ भने हामीलाई त्यो पनि थाहा छ कि। त्यसले गर्दाखेरि अब त्यति हुँदाहुँदै पनि अब भित्रभित्रै अब आयोगको चाहिँ यहाँ त अब यसलाई चाहिँ यत्तिकै यतै सिद्ध्याउने ढङ्गले होइन। भनेपछि अब हामीले चाहिँ निरन्तर सम्पर्कमा थिएँ म चाहिँ। अब आयोगको अध्यक्षसँग मैले धेरैपल्ट फोन गरेँ, उहाँको अफ भएपछि होइन, अरू सदस्यहरू वरिष्ठसँग अलिक बढी सम्पर्कमा थिएँ होइन। त्यसपछि चाहिँ अब के भयो कसो भयो छिटो गर्नु पऱ्यो भनेर हामीले उहाँले निरन्तर भन्यौँ। अत्याचार भएपछि के हो नि त भनेपछि अब मैले साथीहरूलाई अनि फेरि अब विभिन्न मिडियामा पनि अनेक कुरा पनि आइरहेको छ। भनेपछि अब मैले साथीहरूलाई जस्तो हाम्रो चौतारी साथीहरूलाई मैले सबैलाई एसएमएस गरेको छु होइन। मैले 25जना साथी गर्दाखेरि के साथी ल बसौँ के गरौँ भन्ने कुरा भएपछि हामी छलफलै गरेर मिटिङ गरेर ल अब धरना दिने ढङ्गले त्यहाँ हामी सल्लाह गरेर त्यसपछि साथीहरू बिचमा अब सबै कोही आएनन् कोही आउँदैनन् त्यो फरक कुरा हो क्या।
होइन, धरनाको औचित्य चाहिँ के थियो?
अब तपाईँहरूको आयो ठप्प भनेपछि सूर्यकिरण सर चाहिँ अध्यक्ष उहाँ अफिस नआउनु र अरू आउनुको फरक केही देखियो त नि। अफिस आएर मात्रै ढोका खोलेर मात्रै त्यसलाई काम गरेर भनिँदैन हो क्या हो। भनेपछि अब काम ठप्प थियो, काम भएको थिएन, ढोका मात्रै खुला थिएन, त्यति मात्रै हो। ताला लगाएको र ढोका खोलेको एउटै अर्थ थियो, काम केही भएको थिएन
भनेपछि अब त्यसमा आयोग चाहिँदैन, ताला बन्द नै गर भन्ने हो थियो कि अथवा के थियो त?
होइन। हामीले चाहिँ होइन यो तालाबन्दीको अवस्थामा छ होइन। तर के भन्छ अब सूर्यकिरण सर पनि अफिस आउनु पऱ्यो, उहाँ काम गर्ने इच्छा छैन भने उहाँ छोड्नु पऱ्यो, अनि अरू सदस्यहरू पनि अब उहाँले एकदम भिक्टिम भएर काम गर्नु पऱ्यो होइन। उहाँको कार्ययोजना छैन। त्योभन्दा अगाडि सामाजिक न्याय समितिले उहाँलाई बोलाएको थियो कार्ययोजना भनेर, बेपत्ताहरूले दियो, उहाँले दिन सक्नु भएन। भनेपछि त्यो त राज्यको पनि बेइज्जत भयो नि। त्यसले गर्दाखेरि त त्यसले गर्दा यो अवस्थामा चाहिँ आयोग रहनु हुँदैन। त्यसले गर्दाखेरि अब आयोगले चाहिँ तुरुन्त काम थाल्न पऱ्यो होइन। त्यसले गर्दाखेरि अब आयोगको तुरुन्त चाहिँ यो चाहिँ अब को बस्छ को बस्दैन हाम्रो चासो कुरो पनि भएन।
भएन, तर काम चाहिँ देखाउनु पर्यो होइन, योजना पनि हुनु पर्यो यहाँले भनेको जस्तो।
तत्काल त्यही त खेलवाड गर्न पाइयो, तत्काल चाहिँ काम यो कार्ययोजना चाहियो र तत्काल काम थाल्न पऱ्यो। अब इच्छा लागेको काम गर्न सक्ने मान्छे बस्नुहोस्, काम गर्न सक्नुहुन्छ भने चाहिँ जो पनि जान सक्नुहुन्छ, त्यसो हाम्रो केही भन्नु छैन होइन। तर हामीले यो र हामी केही पनि भन्दैनौँ, तर चाहिँ काम चाहिँ तत्काल थाल्नु पऱ्यो चाहियो।
होइन, निश्चय पनि यो कार्ययोजना हामीले पहिला पनि बनाइसकेका हौँ, बनाएको छैन भन्न मिल्दैन। तर अब यो के भयो भने 2 वर्षको समावधि समाप्त भएपछि त्यो कार्ययोजना अनुसार त काम गर्न सकिएन होइन। त्यसैले त्यसलाई अलिकति परिमार्जित अवस्थामा ल्याउनु पर्ने अवस्था छ। र अर्को कुरो चाहिँ त्यसलाई कार्यान्वयन योजना पनि हामी बनाउँछौँ र उहाँहरूले भनेर मात्रै गरे होइन, पहिला पनि बनाएकै हो, मैले पहिला नै भने, निवेदन गरेँ।
तर 2 वर्षको उपलब्धि तपाईँहरूले पीडितहरूको आँखाबाट हेर्ने हो भने त न्यायको कतिसम्म नजिक पुग्नुभयो भनेर भन्ने कुरा गर्दा, कति घटनाको सत्य पत्ता लाग्नुभयो भनेर भन्ने कुरा गर्दा त केही पनि छैन नि त, शून्य छ नि त।
तर निश्चय पनि मैले पहिला नै निवेदन गरेँ, जति आयोगले गर्नुपर्ने थियो त्यति गर्न सकेन, तर केही गर्न सकेको छैन भन्न पनि मिल्दैन।
फेरि के गर्यो मञ्चलाजी 2 वर्ष चाहिँ के गर्नु?
किनभने 58,052 उजुरीहरूलाई हामीले होइन उजुरी सङ्ख्या मात्रै होइन, त्यसलाई वर्गीकरण गरेको छ, त्यसलाई कम्प्युटरमा प्रविष्टीकरण गरिसकेको अवस्था छ र त्यसलाई चाहिँ हामीले अब कसरी अगाडि बढ्ने भने पनि हामीले कार्ययोजना बनाइसकेका थियौँ।
त्यो उजुरी त पहिला पनि यति भन्ने सङ्ख्यामा थाहा थियो नि त होइन र?
तर अब हुन सकेन। त्यसको कारण एउटा के छ भने ऐनमा संशोधन पनि भएको छैन। तपाईँलाई थाहै छ, आयोगले 2072 पुस 1 गते नेपाल सरकारलाई 8 बुँदे ऐन संशोधनको परिमार्जनको लागि पठाएको थियो, तर अहिलेसम्म त्यसलाई केही कारबाही अगाडि बढाएको अवस्था छैन। प्रश्न छ
2 वर्षको उपलब्धि हेर्ने हो भनेदेखि पनि ठोस उपलब्धि केही देखिन सकेको छैन। तपाईँले भने जस्तो डाटा कलेक्सन त गर्नुभयो, तर त्यसपछिका फर्दर अरू क्रियाकलाप अगाडि बढ्न पनि सकेको छैन।
होइन, यसमा तपाईँलाई डाटा कलेक्सन मात्रै होइन, तर त्यो ढिलाइ किन भयो भने नियमावली पनि नेपाल सरकारले कति ढिलो दियो हामीलाई, त्यो पनि हेर्नुहोस्। हामीसँग 10 जनशक्ति थिएन, जनशक्ति जति हामीलाई उपलब्ध भयो, त्यो पनि बारम्बार सरुवा गरिराख्ने आउने त्यो क्रम जारी। त्यसपछि तपाईँको आर्थिक बजेटको कुरो दिया छ नदिया भन्न मिल्दैन, तर समयमा दिएन र समयमा दिएन होइन, र त्यसले
खोइ फिर्ता भयो भन्छ
बजेट न चाहिँ फेरि खर्च गर्न नसकेर फिर्ता भएको।
गर्दा पनि होइन जुन समयमा हामीले माग्यौँ त्यो समयमा त पाएनौँ नि हामीले, त्यसले गर्दा पनि भएको हो। त्यो त अब सुरुका वर्षमा जुन भयो बजेट फ्रिज, त्यो कारण थियो देशमा भुइँचालो गयो, त्यसले गर्दा प्रत्येक निकायमा त्यसको असर पर्यो र हाम्रो आयोगमा पनि त्यो अच्युत आयोग पनि हुन सकेन नि, ती कारणहरू थिए। तर हामीले केही गर्न सकेनौँ भन्न पनि अहिले मिल्दैन, गर्न त गरेकै हौँ प्रयास, तर हुन सकेन।
यहाँले भनेको जस्तो कारणहरू थुप्रै हुन सक्छन्, तर रिजल्ट देखिँदाखेरि चाहिँ ठोस रिजल्ट चाहिँ नदेखिनुका अब कारण ती पछाडिका कारणहरू होलान्
होइन, कारण भन्दा
निश्चय
तपाईँले भने जस्तो होइन।
नि पीडित रिजल्ट खोज्ने कुरा हो होइन।
एकदमै पीडितको त
रिजल्ट चाहिँ त
निश्चय निश्चय निश्चय
आँखाबाट
मेरो घटनाको सत्य
पनि
हेर्दाखेरि चाहिँ
मैले खोज्ने कुरा हो, मैले सत्य पाएको छैन भनेपछि 2 वर्ष उहाँको मूल समय हो नि त।
अवश्य पनि
अब थपेको भनेको त उहाँको त अब अहिलेसम्म आयोग फेल भएर अब एक दिन पैसा दिन ला जस्तो हो होइन।
एकदमै
अब थपेको समय भनेको होइन अहिलेसम्म
अब त्यो 1 वर्षको 2 वर्षको काम अथवा 3 वर्षको काम चाहिँ अब चाहिँ कसरी गर्न सक्छ त भन्ने फेरि ठुलो प्रश्न र चुनौती पनि त्यहाँनिर छ।
होइन। हामीले भनेकै त्यही हो, विगत मात्रै कोट्याउनु भन्दा पनि होइन, अब अगाडि चाहिँ
गर्न सक्ला कि नसक्ला भनेर भन्ने कुरा चाहिँ, किनभने यो द्वन्द्वका घटनाहरू खोतल्दै जाँदाखेरि त धेरै घटनाहरू यस्ता छन् होइन, कतिपय घटनाहरूलाई न्यायको पहुँचमा पुर्याउनका लागि त थुप्रै कार्य गर्न बाँकी छन् नि त, त्यसका लागि चाहिँ सक्छ त भन्ने प्रश्न त त्यहाँनिर जोडिएको छ होइन। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। सङ्क्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोगले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि के गर्दैछ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्जुला झाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भनेदेखि द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। दुवैजनालाई म पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुमनजी, यहाँले अघि भन्दै हुनुहुन्थ्यो होइन, बजेट समयमा निष्कासन भएन, काम गर्न पनि सकिएन, नियमावली पनि आउन सकेन, ऐन संशोधन अहिले पनि हुन सकेको छैन, जसको कारणले गर्दाखेरि आयोगलाई काम गर्न पनि कठिनाइ भयो भनौँ, अथवा सरकारले नै आयोगलाई सहयोग गरेन भन्ने चाहिँ मञ्जुला झाजीको कुराबाट हुन्छ।
गरे तर ढिलो भयो भन्न खोजेँ, समयमा भएन त्यो
तर ढिलो भयो अथवा भनौँ न त्यो भनेको समयमा नहुनु, अब यत्रो समयसम्मको का पछाडिका कारण गर्दाखेरि त ती कुराहरू नै जोडिन्छन् होइन।
होइन। निश्चित विगतको रूपमा हेर्दा त्यो जोड्नै पर्छ, तर अहिलेको अवस्था हेर्दा वास्तवमा सरकारभन्दा पनि आयोग दोषी छ।
एकदमै
म जे कुरो छ त्यो भन्नै पर्ने हुन्छ, किनभने अहिले चाहिँ आयोगकै आन्तरिक विवादका कारण आयोग अहिले ठप भएको हो।
हजुर हजुर।
त्यो एउटा पदाधिकारीको दृष्टिकोणले भन्नुपर्दा पनि मैले लुकाएर लुक्दैन यो कुरो, किनभने अब सार्वजनिक भइसकेको अवस्था छ। तर विगत कोट्याउँदा त्यसमा कति के कस्तो दोष छ त्यो आयोग
तर तपाईँले पनि कुरा भनिरहँदाखेरि विगतलाई कोट्याएर हेर्ने हो भनेदेखि सरकारले सहयोग गरेन, किनभने बजेट समयमा उपलब्ध नगराउनु, नियमावली नदिनु, ऐन संशोधन नहुनु पछाडिका कारण भन्नुको त्यही नै जोडिन्छ होइन।
ठिक
होइन सरकारले सहयोग नगरे पनि हो होइन, त्यो पनि हो होइन।
अब अहिले उहाँले भन्दाखेरि चाहिँ आन्तरिक द्वन्द्व भनेर भनिरहँदाखेरि चाहिँ भनेपछि त आयोग त के का लागि त, जुन कामका लागि आयोग गठन भएको त्यो कामको रिजल्ट नै छैन भनेदेखि यसमै रुमलिनका लागि हो त आयोग भन्ने प्रश्न त जोड्नु त स्वाभाविकै हो एक कुरो
त्यही त अब सुन्नु न, सरकारले चाहिँ
निश्चय पनि निश्चय पनि
होइन।
उहाँलाई सहयोग नगरे पनि हो, यथार्थ कुरा हो होइन। किनभने अब उहाँले पनि भन्नुभयो यो चाहिँ अब यो चाहिँ हतियार बनाउनलाई मात्रै आयोग बनाएको भनेको स्पष्ट हामीलाई पहिल्यै भनिरहेको कुरा हो होइन। तैपनि अब केही चाहिँ आयोगले गरोस् न बाबा, सफल त होस् कमसेकम आयोग भनेर हामी त्यो ढङ्गले आयोगलाई त्यो ढङ्गले हामीले अहिले भन्नुपर्ने कुरो गर्नुपर्ने कुरो गर्दै आएको हो। अनि जस्तो अब नियमावली दिएन, ऊ दिएन, बजेट दिएन, अहिलेसम्म पनि हामीले पनि धेरैपल्ट भनेको छौँ, ऐन तुरन्त चाहियो भने हामीले पनि अब पहिले पनि बुझाइसकेको हो, हामीले मुसिरमा हामीले पनि बुझाएको हो होइन। अमेन्डमेन्ट हुन लागेपछि धेरैपल्ट हामीले कुरा पनि गऱ्यौँ, केही पनि भएन।
यत्रो समय भइसकेको छ।
अहिले हुन्छ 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 भनेर त्यतिखेर पनि एजीले अब भदौमै एक हप्तामा भन्नुभएको थियो, अहिलेसम्म पनि भएको छैन होइन।
उहाँले हाम्रै कार्यक्रममा भन्नुभएको थियो पुगिसकेको छ, अब एक हप्ताभित्र आउँछु भनेर।
भनेपछि अब त्यही त हो त। अनि सरकारको नियतमाथि शङ्का चाहिँ एकदमै त्यो त स्पष्ट देखियो त, आरोप लाउनु पर्ने कुरै छैन, स्पष्ट त नियत सफा छैन भन्ने कुरो देखिएकै छ। त्यति भएर पनि अब आयोग पनि धेरै कमजोर छ होइन। तपाईँको विगतदेखि नै अब हामीले त अब धेरै भोग्दै आएका छौँ होइन। त्यसले गर्दाखेरि अब कमसेकम भिक्टिम सेन्ट्रिक एप्रोच भनेको के हो भन्ने बारेमा अब अलिकति अलिकति अवेर आयोग नभएको त पनि देखिन्छ। भनेपछि तपाईँको आयोगका सदस्यहरू बिचमा झगडा गर्ने किन भनेको उहाँहरूको त आखिरी होइन उद्देश्य एउटै हो नि त, उहाँहरूको त टिओआर एउटै छ नि त, म्यान्डेट एउटै हो नि त होइन।
एक्ज्याक्टली।
त्यो भएपछि उहाँहरूको फरक फरक विवाद हुन्छ भनेपछि उहाँहरूको मनसा के छ भनेपछि अब एउटै छैन, फरक फरक छ, उद्देश्य फरक छ भने त्यहाँबाट क्लियर देखिन्छ। भनेपछि जब चाहिँ अब यो चाहिँ
होइन, अब आयोगको आन्तरिक कारणले गर्दाखेरि जुन उद्देश्यको लागि आयोग गठन भएको हो त्यसलाई नै ह्याम्पर हुने भयो भने त्यो आयोगको उद्देश्य, आयोगको औचित्य रह्यो त?
मेरो प्रश्न चाहिँ त्यहाँनिर हो कि।
त्यो औचित्यमाथि चाहिँ अब आयोग आफैले चाहिँ त्यो क्वेसन उठाउने काम भइरहेछ
होइन, निश्चय पनि
एकदमै
होइन। तपाईँको अब 2 वर्ष थप्दैछ त हामी त केही पनि बोलिरहेको थिएनौँ त, हामीले अब उहाँलाई चुप्प लाएर बसिरहेको थियौँ, एक महिना पनि हामीले एकदम कुरिरहेको हो होइन। अति भएपछि तपाईँको त अति सही भएन, त्यो भएर हामीले गएर घचघचा मात्रै हो होइन। अहिले हामीले केही गरेका छैनौँ।
होइन
केही साथी तपाईँले गएर आगो लाउनु पर्ने भन्नुभयो होइन। अब हामी आगो लाउने कताले तपाईँले लाउनु होला पनि मैले उहाँलाई भने हो क्या। भनेपछि अब यत्तिकै यत्तिकै आएर सिद्ध्याएपछि भोलि हामी सबै जोगिन्छ चोखिन्छ भन्ने ढङ्गले केही साथीहरूको त्यो मानसा पनि देखिन्छ। भनेपछि अब यत्तिकै 10 महिना बाँकी छ, यत्तिकै सिद्धिहाल्छ नि त भोलि गएर अहिले सूची आइहाल्यो। अब परिपूरणको चाहिँ तपाईँको नियमावलीमा 3 लाखको त्यहाँ लेखेकै छ, अनि त्यही अनुसार दिए भइहाल्यो भने त्यो ढङ्गको मनसाय चाहिँ धेरैमा पनि देखिन्छ। तर आयोगमा त त्यो नहोस्, अलिकति काम गरोस् भन्ने
एक्ज्याक्टली
होइन
हामीले भन्छ।
एउटा मान्छेलाई चाहिँ
उहाँहरूले होइन उहाँहरूले घचघचाउनु त उहाँहरूको अधिकार र कर्तव्य दुवै हो। वास्तवमा मैले त अस्ति पनि भने तपाईँहरू ढिलो गर्नुभयो, किनभने यो आयोग भनेको कसको आयोग? पीडितहरूकै लागि बन्ने आयोग हो। उहाँहरूले त निगरानी गर्नुपर्छ यो आयोगले, किन यो आयोग काम गर्न सकेका छैन? मैले अस्ति भने उहाँहरूलाई तपाईँहरू ढिलो गर्नुभयो, अझ अगाडि आएर भन्नु पर्थ्यो, तर उहाँहरूले अब त्यसलाई अन्यथा लिनुभयो, अलिकति आक्रोशित पनि हुनुभयो, किन तपाईँहरूले यो गर्नु पर्थ्यो, तपाईँहरू आफै बुझ्नुपर्छ यो कुरो निश्चय पनि। तर म एउटा कुरो के निवेदन गर्न चाहन्छु भने जुन यो आन्तरिक विवादको कुरो आयो नि, उहाँले भने जस्तै निश्चय पनि टिओआर एउटै छ, उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, तर किन यो विवाद? यो वास्तवमा दुःख लाग्दो कुरो हो, यो विडम्बनापूर्ण अवस्था हो यो आयोगको लागि।
काम उद्देश्य एकातिर छ अनि भित्र आफूहरू नै झगडा गरेर त्यसलाई चाहिँ असर हुने भयो भने त
र यसमा मलाई अझ निश्चय पनि मैले भने नि एउटा पदाधिकारीकै दृष्टिकोणले भन्नुपर्दा पनि यो आयोगभित्र नै एउटा एक किसिमको राजनीतिक मैले चलखेल देखेँ होइन। र त्यसलाई चाहिँ बस पीडितहरूबाट नै त्यसलाई चिर्न सकिन्छ, किनभने पीडितहरूले नै पीडितहरूकै लागि यो आयोग गठन भएको हो, पीडितहरूकै प्रयासले, निरन्तर प्रयासले यो आयोग गठन भएको हो। त्यसैले उहाँले जुन राख्नु भएको छ कुरा र उहाँले जे गर्नु भएको छ त्यसलाई म अत्यन्तै सकारात्मक रूपले लिएको छु र उहाँहरूले अझै पुगेन, अझै गर्नुपर्छ। र यो आयोग यदि भनौँ भोलिका दिनमा असफल भयो अथवा विघटन भयो भने त्यो वास्तवमा कसैको लागि हित गर्न सक्दैन, किनभने तपाईँ हामी सबैलाई थाहा छ अन्तर्राष्ट्रिय समुदायदेखि लिएर यो बाहिरका तत्त्वहरू भनौँ सबै लागि परेका छन् कि यो आयोग कसरी अब काम गर्दैछ, त्यसको वाच गर्दैछ। र त्यो अवस्थामा हामीले आफ्नो आन्तरिक समस्यालाई आफै किन न समाधान गर्ने, होइन?
एकदमै। अब त्यो समस्या समाधान गरेर काम चाहिँ ठोस रूपमा चाहिँ रिजल्ट दिनु पर्यो क्या सबैभन्दा चाहिँ। त्यो दिन सकेन भने त साँच्चीकै आयोगको औचित्य रहेन होइन।
हजुर,
त्यो अब भोलि नहोस् भन्ने चाहना हो यहाँ पीडितहरूको, उहाँहरूले बारम्बार भन्दै आइरहनु भएको छ हामीले त घचघचाउने हो होइन, सहयोग पनि गर्दै आइरहनु भएको छ।
निश्चय पनि।
उहाँहरू एकदमै धेरै फ्लेक्सिबल पनि हुनुहुन्छ होइन, सबैलाई कठाघारामा उभ्याउ भन्न खोजेको पनि होइन होइन, सत्य त के हो त्यो त पत्ता लगाउनु पर्यो होइन सुमनजी?
एकदमै हजुर, हामीले अब आयोग गठन भएदेखि जस्तो अब आयोगको स्वीकार्यता कुराहरू छ नि त, भनेपछि तपाईँ भोलि युएनले मानिरहेको छैन होइन, अन्तर्राष्ट्रिय समुदायलाई कमसेकम अलिकति उनीहरूलाई पनि यसो भन्न भनेर एउटा मनाउने कुरो त हामीले गर्न पऱ्यो नि त। आखिर हाम्रो आन्तरिक समस्या समाधान गर्ने हामीले हो, विदेशी आएर गर्ने त होइन।
एकदमै
तर उनीहरूले पनि मान्यता त हामीले त्यो लिनु पऱ्यो नि त। त्यसलाई अलिकति पहल गरौँ भनेर हामीले धेरै प्रयास गरिरहेको छौँ होइन। अनि त्यसपछि नागरिक समाज सबैको पनि हामीले एउटै भोइस बनाएर कमसेकम सबै अहिले पीडित पछाडि हुनुहुन्छ, त्यसो पनि राम्रो कुरा हो। त्यो पनि हामीले ठुलो आयोगलाई सहयोग हो नि त। त्यो कुरा पनि आयोगले बुझ्नु पऱ्यो, त्यो आयोगले बुझेको हामी देख्दैनौँ, त्यो कुराहरू पनि छ। अनि अरू कुरा चाहिँ जस्तो अब अलिकति पीडितहरूको लागि आयोग बनाइयो भनियो, तर चाहिँ अब सबै कुरा चाहिँ प्रक्रिया, सबै प्रक्रियामा चाहिँ पीडितलाई बाइपास गरियो क्या होइन। कमसेकम अब पीडितको पनि सरकार के हो भन्ने बारेमा कसरी समाधान छन् भन्ने यहाँ धेरै छलफल गऱ्यो भने धेरै कुरा निस्किन्छ नि होइन। खालि यो अभियोजन गर्नुपर्छ भन्ने कुराहरू त त्यहाँ समाधान छैन कि होइन।
एकदमै एकदमै।
त्यसका धेरै पाटाहरू छन्, अब त्यो समाधान दिन हामी तयार छौँ बरु हो कि होइन, हो कोसँग कुरा गर्नु पर्यो हामी तयार छौँ। तर के छ भने त्यो समाधानको अझै पनि समय छ होइन।
भनेपछि तपाईँले भन्दा अझै पनि समय छ होइन, त्यो वे आउट लिएर जानुभयो भने जान सकिन्छ भन्ने चाहिँ यहाँको सुझाव हो।
भोलि गएर तपाईँको अब आयो अवधि पनि सकियो नि, भोलि गएर केही पनि नभए समस्या जहाँको त्यहीँ रह्यो भने हो कि हामी त नयाँ नपाउँला, हामी जिन्दगीभरि यत्तिकै अब रोएर कराएर बसौँला हो कि, तर देशको अवस्था भोलि के होला हो कि, त्यसमा हामी बढी चिन्ता हो कि, हामी आफ्नो चिन्ता पनि होइन। त्यसले गर्दाखेरि कमसेकम यसको त निकास राज्यभित्रै दिनुपर्छ हो कि, विदेशी कोही पनि आएर यहाँ यसो चाहिँ चलखेल गर्ने, भोलि गएर यहाँको मान्छे विदेश लाने त्यो ढङ्गको भयो भने त्यसले चाहिँ अब न पीडितलाई न्याय दिन्छ न त्यसले देशलाई फाइदा गर्छ क्या। त्यो बारेमा मैले अब धेरै नेताहरूलाई पनि मैले कुरा गरेको छु, धेरै ठाउँमा मैले फोरमा भनेको पनि छु, लेखेको पनि छु, बोलेको पनि छु कि। तर चाहिँ यत्तिकै सिद्धिहाल्यो, यो टाइम is healing factor प्रधानमन्त्रीले बोलेको कुरा हाम्रो अगाडि होइन, उहाँले पनि त्यो भन्नुभयो होइन। त्यसले गर्दा त्यसरी त भएन नि त, कमसेकम आत्मसात त गर्नु पऱ्यो नि त।
मञ्चलाई चाहिँ कहीँ कतै आयोगको पदाधिकारीहरूमा पनि त्यो नियत त होइन।
अब यसलाई चाहिँ अब व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त मेरो नियत त्यो त होइन। अब तर कसैको के छ भने भित्री कुरा त कसैले भन्न सक्दैन नि, त्यो कसरी म मूल्याङ्कन गर्न सक्छु? त्यो त व्यक्तित्वमाथि त्यो प्रभाव पर्ने चिज हो र व्यक्तिले जान्ने कुरो हो। त्यो व्यक्तिगत कुरालाई त मैले यहाँ भन्न मिल्दैन। तर म चाहिँ अब त्यो म आफ्नो नियतको बारेमा पनि आफै कसरी प्रश्न पार्नु त्यो त मेरो कार्यशैलीले झल्किन्छ होइन। अर्को कुरो तपाईँको यो क्रिमिनल जस्टिस सिस्टम होइन, यो त ट्रान्जिसनल जस्टिस सिस्टम हो।
एकदमै
यो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नका लागि बनेको यो एउटा आयोग हो। अब यसमा तपाईँहरू अहिले जुन भन्नुभयो अनुसन्धान किन गरेन सकेन, सत्य तथ्य उजागर गरोस्, निश्चय पनि म पनि यसका लागि धेरै हतारिएकी थिए हिजोसम्म। र म चाहिँ यसको लागि निरन्तर आफै व्यक्तिगत रूपमा भन्नुपर्दा पनि घचघचाएको पनि हो आयोगलाई। र हाम्रो के थियो भने उद्देश्य कमसेकम सत्य तथ्य पत्ता लगाइदिउँ, तर सत्य तथ्य पत्ता लगाउने क्रममा भोलिका दिनमा अब परिपूरण पनि सिफारिस गर्नुपर्छ, मेलमिलापको पनि अवस्था आउँछ। अब आयोगको ऐन होइन निश्चय पनि, तर ऐनको अहिलेको प्रावधान हेर्दा तपाईँ मेलमिलापको कहीँ ठाउँ नै छैन।
त्यो त जब जब सत्य तथ्य थाहा हुन्छ त्यसपछि नै ती कुराहरू प्रक्रियाहरू अगाडि बढ्दै जान्छ नि।
त्यस्तै तपाईँको कुन अब चाहनु पर्यो, त्यसमा पनि मेलमिलापको लागि अब के भनेको छ भने सशस्त्र द्वन्द्वको क्रममा भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनालाई सम्बोधन गर्नका लागि यो आयोग गठन गरिएको छ।
मेलमिलाप त पीडितले चाहनु पर्यो।
तर सर्वोच्चको 2071 फागुन 14 गतेको फैसलाले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा बलात्कार लगायतका भन्यो। बलात्कारलाई त स्पष्ट भनिदिएको छ त्यो गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन।
लगायतको त्यो त
तर अब बलात्कारलाई पनि मानौ, निश्चय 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 त त्यो किसिमको त आएन नि त, ऐनमा संशोधन हुनु पर्यो नि निश्चय।
अन्तर्राष्ट्रिय स्तरमा क्याटेगोराइज गरेका ती मापदण्डहरूभित्र रहेर चाहिँ यस उजागर गरिएको छ। ऐनमा संशोधन हुनु तपाईँले भनिरहँदाखेरि ऐन संशोधन भयो भने बाटो खुल्थ्यो भन्ने हो, त्यो त अवश्य पनि खुल्थ्यो।
खुल्थ्यो। अर्को कुरो अब बलात्कारलाई नै भन्नु न, अब 35 दिन हदम्याद
तर संशोधन भएन भनेर आयोग त त्यतिकै बस्ने पनि त भएन नि त।
भएन, तर आयोगलाई त्यो चुनौती छ नि भोलि गएर।
त्यो त सर्वोच्च अदालतले गरेको फैसला त तपाईँले मान्नै पर्यो नि त,
निश्चय पनि
त्यही त
त्यसैकै आधारमा
निश्चय मान्छु, नमान्ने कुरै
हामीले उहाँसँग अब
गर्ने हो नि होइन?
भएन होइन।
उहाँले हामीसँग काम गर्न खोज्यो भन्नुभयो त हामीले सुरुमा उहाँलाई चाहिँ कमिटमेन्ट मागेको थियौँ होइन, प्रतिबद्धता के तपाईँको फैसला भनेपछि यो किन दिनु पर्दैन पर्दैन भनेर उहाँले बोल्न पनि चाहनु भएन पब्लिकली होइन।
2 वर्षको गरेको कार्य के के गर्नुभयो भनेर बुझाउनु भयो,
अनि त्यसपछि पछि उहाँले अब सुन्नु न, जस्तो अब नियमावलीदेखि लिएर होइन, उहाँले नियमावली चाहिँ एउटा हार्ड कपी दिनु एक हप्ताको म्याद राखेर होइन, तपाईँ पीडित बोलाएर सल्लाह गरेर राम्रो हुन्थ्यो होला नि त। अनि अब उहाँले अर्कै बनाउनु इमेल सुझाव माग्नुहुन्छ भनेपछि अब एक फेर बस्यो भने त औपचारिक त पुरा गर्ने होइन नि त, कमसेकम पटक पटक बस्ने सल्लाह गरी के कसो भन्ने होइन, समितिमा त्यही त ओभर निस्किने राम्रो कुरा कार्यान्वयन
त्यसबाट वे आउट निकाल्ने एकदमै तपाईँले भनेको जस्तो होइन?
निश्चय पनि मैले पहिला म चाहिँ सार्वजनिक कार्यक्रममा पनि बोल्दै गरेकी छु, विगतमा जे कमी कमजोरी भए, अब जस्तै यो आयोग भनेको एउटा नयाँ आयोग हो,
गर्ने, त्यो त धेरै उपाय छ नि त।
जस्तो सुमनजीले के भन्नुहुन्छ भने 2 वर्षसम्मको उपलब्धि चाहिँ आयोगको के रह्यो त भनेर भन्ने कुरा चाहिँ बाहिर निकाल्नु भयो त भनेर, त्यो त
यस हजुर
उहाँले 3 दिन भने एउटा
सबैले सार्वजनिक गर्नु
त्यो
पत्र सम्मेलन
पर्यो नि,
हुनु पर्थ्यो, त्यो
गर्दै हुन्थ्यो,
एक्ज्याक्टली त्यो त आयोगले
गर्नु पर्थ्यो,
एउटा बुलेटिन
गर्नुपर्छ, थाहा
होइन, त्यो गर्नु पर्थ्यो,
निकालिए पनि हुन्थ्यो, त्यो त भएन नि त।
पाउनुपर्छ, पब्लिकले थाहा पाउनुपर्छ।
निश्चित निश्चय निश्चय पनि त्यो गर्नु पर्थ्यो।
भित्र के अरे के अरे सबै काम सिद्धियो कि काम सबै हामी केही पनि थाहा छैन हेर्नु त।
त्यो नगर्नु पनि एउटा विडम्बना हो, दुर्भाग्यपूर्ण अवस्था हो। 2 वर्ष जुन दिन पुरा भयो यो आयोगको र के अरे म्याद थप्यो त्यही दिन निकाल्नु पर्ने थियो। हामीले एउटा श्वेतपत्र पनि जारी गरौँ भने हाम्रो आन्तरिक छलफल भइसकेको थियो, निश्चय पनि गर्नु पर्थ्यो।
मैले उहाँलाई सल्लाह पनि दिएँ होइन, म महासभा गएको थिएँ आयोगमा होइन, मैले उहाँलाई धेरै सल्लाह पनि दिएँ, दुईवटा आयोगले मिलेर गर्नुहोस् पनि भने गर्नु भएन।
तर अब आज म यहाँ सोध्नु पर्दा अब एक्लै व्यक्तिले त केही गर्न सक्दैन, आयोगमा पनि हामी 5 जना पदाधिकारी छौँ, गर्छौँ।
सुमनजी अन्तिममा के भन्नुहुन्छ?
त्यही त अब म्याडमले भनिसक्नुभयो होइन, अब हामीलाई चाहिँ यो गतिरोध तत्काल समाधान हुनु पऱ्यो। अब काम गर्ने इच्छुक मान्छे बस्नु पऱ्यो, इच्छुक मान्छे जानु पऱ्यो, अर्को बाटो खोज्नु पऱ्यो होइन। यसले गर्दाखेरि अब सानो सानो कुरामा उ गरेर एउटा व्यक्तिको इस्युमा लिएर यो ओभरअल पीडितको इस्युलाई छाया गरेर खेलवाड गर्न पाइँदैन होइन। हामीले भनेको त्यही हो। र आयोगले अब कार्ययोजना जब गत वर्ष कार्ययोजना फेल खायो त्यो हावादारी रहेछ भनेको त्यसले प्रमाणित गर्यो होइन। भनेपछि अब उहाँले भनेको कार्यान्वयन योजना भनेपछि जस्तो अब कहाँ कति टोली खटाउनुदेखि लिएर त्यो टोली कहाँ कतिजना भनेदेखि लिएर त्यो कहिलेसम्म सकिने कुरादेखि लिएर ओभरअल चाहिँ भोलिका 10 महिनाको ओभरअल कार्ययोजना चाहिँ हामीलाई चाहिन्छ डिटेलमा होइन।
निश्चय निश्चय
तपाईँको अब कहाँ के what where के भन्छ सबै कुरा सबैको डिटेल त कार्ययोजना आयोगले तुरुन्त बनाउनु पऱ्यो र तत्काल गम्भीर भएर चाहिँ अगाडि काम गर्न थाल्नुपर्छ। हाम्रो
काम गर्न थाल्यो भनेदेखि यहाँहरू सहयोग गर्न तयार हुनुहुन्छ होइन? पनि सहयोग गर्न तयार हुनुहुन्छ?
होइन सहयोग भनेको अब हाम्रो एक हातले मात्रै हुँदैन होइन। भनेपछि अब हामी चाहिँ उहाँसँग ट्याप्पै मिलेर उहाँहरूको असफलता साथी पनि हामी बस्न सक्दैनौँ भयो कि हो।
दुवैतिरबाट रह्यो भनेदेखि
हामी त 15 वर्षदेखि आयो भनेर भनिरहेको छौँ, आयोगले हामीले के गर्नु हुँदैन के गर्नु हुन्छ हामीले क्लियर थाहा छ हो कि। त्यसले गर्दाखेरि अब आयोगले चाहिँ अब राम्रो ढङ्गले काम गरेर सफल होस्, भोलि गएर उहाँहरूको पनि नाम रहोस् होइन, र हामीले पनि न्याय पाऊँ, हामी
अवश्य पनि एकदमै
म पनि उहाँहरूको
त्यही चाहन्छौँ।
पीडितहरू न्यायको पहुँचसम्म पुग्न सकुन् होइन, त्यो रहोस्।
निश्चय पनि उहाँहरूको धैर्यताका लागि त म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू धेरै धैर्यवान हुनुहुन्छ, पीडित साथीहरू सबैजना, किनभने यति प्रतीक्षा गर्नुभयो वर्षौँदेखि र यो आयोग गठन भयो, ठुलो आश थियो उहाँहरूको।
हजुर, अवश्य पनि यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यू र द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।